तपाईँहरूको मेरो छोरा, तपाईँहरूको भान्जा, भतिजो, भाइ, यसको चाहिँ अब लगन चाहिँ भर्खरै जुड्यो। पहिले जुडेको भए यो बालविवाह पर्थ्यो, होइन? भर्खरै जुडेको हुनाले अब
हजुर, बस्नु। लु, बस्नु, बस्नु, माइजूहरू।
जोस जागरणले हौसला साथ दिनुभएको छ। त्यसमा हाम्रो पनि हाम्रो तर्फबाट धेरै ठुलो आश गरेका छौँ। अब यसमा चाहिँ यो कार्यक्रम, यसको दिएको कार्यक्रम कसरी सफल पार्ने भन्ने कुरा चाहिँ हजुरहरूकै हात छ, हजुरहरूकै सहयोग छ। यो काम चाहिँ भने हामीले 8-10 वर्ष अगाडि नै गर्नुपर्ने हो। अब यसको त लगन भर्खर जुड्यो होला। त्यसो हुनाले अब यसपालि चाहिँ ल म ठिक भएर आएँ भन्ने कुरो गरेर पनि हामी पनि छौँ त्यहाँ भनेर चाहिँ निर्णय गऱ्यौँ। यसपालि चाहिँ यसो गर्नुपर्ने भयो। त्यसमा हजुरहरूले नबाध्य कि तपाईँहरूकै साथ सहयोग सल्लाह चाहिने हुनाले आज यसो कसरी गरौँ, कसरी कसो गरौँ भन्ने कुरो चाहिँ भन्नको लागि तपाईँहरूलाई हामी गऱ्यौँ। यसो भन्दाखेरि यसमा चाहिँ हाम्रो के अरे, बेहुलाको माइला मामालाई नै अगाडि राखेर सब कुरो उहाँको निर्देशनमा तपाईँ हामीले गर्नुपर्ने हुन्छ। उहाँले हाम्रो संस्कार, संस्कृति सम्बन्धी सबै ज्ञान दिनुहुन्छ। कहाँ के गर्ने, कसो गर्ने भनेर। अनि यसमा चाहिँ हामीले आवश्यक के पर्छ होला भनेर मैले कामको शीर्षकहरू पनि लिइरहेको छु। त्यसमा छलफल गरेर निर्णय गर्नुपर्ने हजुरहरूले नै निर्णय गर्नुपर्ने। माइला, यो भिडियोमा नै गर्नुहुन्छ कि यता कसो भयो?
एउटाले दिएन।
खै म ल्याउँछु है।
अब यो मैले त बोलिसकेँ, सबै कुरो तपाईँले जिम्मा लिए।
होइन, मलाई भन्दा पनि।
अब यसो नि, अब तपाईँले
डिटेल टास्कको लागि चाहिँ।
है? अब यसमा मैले के हेरेको छु भने अब
एस्टिमेट गर्नुहोस्।
सबभन्दा हाम्रो
गर त, मेरो मेसेज गर्नुहोस्।
म फटेर जान्छु, तपाईँले सम्झिनु होला, अनि त्यसमा चाहिँ यो पनि चाहिन्छ भनेर मनमा राख्नु होला। मैले आवश्यक पर्ने कुरोहरू छन्, यी भन्छु। अब यो चाहिँ कसरी प्रयोग गर्ने, कहाँबाट खोज्ने, कसरी जुटाउने, अनि यसको लागि काम कसले गर्ने, को को कामले बाँडफाँड गर्नु भन्ने कुरो चाहिँ हजुरहरूले नै निर्णय गर्नुपर्छ। यसो मैले मोटामोटी मैले के गरेको छु, मैले बुझेको जानेकोमा चाहिँ कोठा चाहियो, कोठामा रक्सी हाल्नु पऱ्यो, फेटा चाहियो, हलिया चाहियो, क्याटरिङ कसले कहाँ व्यवस्था गर्ने, अब पेय पदार्थ अब भन्ने कुरो राखौँ, अनि ठाउँ कहाँ गर्ने, जन्ती कति र ब्यान्ड बाजा राख्ने नराख्ने अथवा पञ्चे बाजा, जन्तीको लागि गाडी, दुलादुलीको लागि गाडी, सगुनमा चाहिँ तपाईँलाई के लागेको छ, अब पूजा थाली, दही, सुपारी यताउता भनेर चाहिँ यो हामी तयार पर्छ। अनि ट्रे कति लाग्ने भन्ने कुरो गरेर चाहिँ छोरीचेलीले गर्ने कुरो हो। चिनो थैली र चिनो थैली, तिन थैली त्यतिकै हाल्ने, अनि पछ्याउने रुचीमा यो टिका चालो गर्ने, ढोकभेट गर्ने कार्यक्रम यिनीहरू पर्छन्। अनि यिनीहरू चाहिँ कसरी गर्ने, कहाँ गर्ने भन्ने कुरा हामी। अनि सम्धी सम्धी ढोकभेट कहाँ कसरी गर्ने, सम्धी सम्धी ढोकभेट पछि भेटघाट कसरी गर्ने, अनि यहाँ हाम्रो चाहिँ गेट सिँगार्ने, अनि ब्यानर राख्ने नराख्ने, दिपावली बत्ती राख्ने नराख्ने, अब पछि अनि लास्टमा चाहिँ ब्राह्मण कसरी कहाँ गर्ने भन्ने कुरो छ। अब यिनै हुन् हामीले गर्नुपर्ने सिरिजहरू चाहिँ। अब यसमा छुटेको यो पनि थपौँ, यो पनि गरौँ अथवा यो कार्यक्रम चाहिँ हटाउँ भन्ने हजुरहरूको अब के छ राय सुझाव सल्लाह, होइन? यो अनुसार चाहिँ अगाडि बढौँ कि भन्ने चाहिँ मैले अगाडि अब यही विषयलाई लिएर मैले बेहुलाको मामालाई हिजो भने, बेहुलाको मामाले हामी मध्येमा सबभन्दा अनुभवी त उहाँ सिनियर भए पनि अनुभव चाहिँ म चाहिँ तपाईँ सिनियर है। होइन हजुर?
हो। होइन, अब यस्तो हो, अब उहाँले मलाई जिम्मा दिइहाल्नुभयो भनेको तपाईँ हामी सबैलाई जिम्मा दिनुभएको
कस्तो जिम्मा?
मेरो छोराको बिहे गर्दैछु मैले। हिजो तपाईँहरूको छोराहरूको छोरीहरूको विवाहमा पनि खट्ने ठाउँमा खटेँ। त्यसै गरी आज मेरो घरको छोरोको विवाह पर्दा पनि तपाईँहरूले खटिदिनु पर्यो भनेर भन्ने हिसाबले आज ङोप्च्योड्यूको भेला गराउनुभयो। ङोप्च्योड्यूको अर्थ नै अघि पनि एकजना हामी छलफल गऱ्यौँ। ङोप्चो हुन्छ हाम्रो थुलुङ भाषामा चाहिँ दाजुभाइ छरछिमेक। छरछिमेक दाजुभाइहरूको बिचमा चाहिँ आफ्नो विषय राखेर उहाँहरूलाई यो आज अब हामीलाई बोलाइसक्नु भएपछि उहाँले यति भन्दा हामीले के बुझ्नु पर्यो भने भान्जाको विवाहको लागि तपाईँ हामीले हिजो हाम्रो छोराहरूको छोरीहरूको विवाहमा पनि उहाँ धेरै खटिदिनु भएको छ। त्यसै गरी हामीले उहाँको पनि छोराको विवाह उतार्नुपर्छ, यो कार्यक्रम उतार्नुपर्छ भन्ने हिसाबले हामी जम्मा भयौँ। अहिले हामीलाई यो मञ्च जिम्मा दिनुभएको छ। जसरी हुन्छ ल है, मेरो छोरोको विवाह राम्ररी, राम्रोभन्दा राम्रो, विशेषभन्दा विशेष, भव्यभन्दा भव्य, सभ्यभन्दा सभ्य तरिकाले सम्पन्न गराउनको लागि चाहिँ तपाईँहरूलाई जिम्मा दिएँ भनेर भनिसक्नु भएपछि अब यो चाहिँ हाम्रो उसमा अभिभावकमा पऱ्यो, होइन हजुर? त्यसमा चाहिँ सबभन्दा पहिलो कुरा छरछिमेक दाजुभाइको कुरा हुन्छ। छरछिमेक र दाजुभाइ चाहिँ आजको विशेष भूमिकामा रहनुहुन्छ। त्यसो हुनाले हामीले एकपल्ट माथि गएर पनि चर्चा गऱ्यौँ। उहाँको कार्यक्रम पनि हामीले लगभग बुझेका, के अरे बुझ्यौँ, बुझ्ने काम पनि भयो। अब यसपछि चाहिँ सबै कार्यक्रम चाहिँ घरकै छोराले गर्नुपर्ने र यसमा थपथाप गर्दै बुट्टा भर्दै जाने अनि गाँस्दै जाने काम चाहिँ हामी गरौँला, होइन त? त्यसैले म यो कार्यक्रम अगाडि बढाउन आज मेरो बिहानदेखि अलिक सुस्त पनि नभएको, फेरि अब त्यसमा नोकरी क्षेत्रमै आउनुपर्ने भएको हुनाले पनि आएको हो। र यो कार्यक्रम अगाडि बढाउनको लागि हामी जोड्नको लागि पछाडिबाट तयार छौँ। मै सहयोग गरौँला, हामी सबैले सहयोग गरौँला। यसको लागि चाहिँ हामी कसरी सुरु गर्छौँ, म एलम्बरलाई चाहिँ जिम्मा दिन्छु। एलम्बरले कुर्सी यहाँनिर ल्याएर राखिदिए हुन्छ, ल आउनु त है। किनभने अबको नेतृत्व भनेको उहरूको हो, युवाहरूको होइन। युवाहरूलाई हरेक कुराहरूमा युवाहरूले सहभागिता गर्नुपर्छ। यस्तै हामीले भान्जालाई बनायौँ, के अरे बङ्क बनायौँ, यसको अर्थ के त?
हाम्रो भान्जा कति ठाउँ कहिले पनि बसेको छ है।
अब कतिपटक हामीले के अरे उनलाई उ गरायौँ। अब आजबाट चाहिँ उनले के कसको भूमिका निभाउनु पर्यो, बाउ काकाहरूको पनि भूमिकामा आउनु पर्यो। त्यसो हुनाले ल प्लिज।
गाह्रो पऱ्यो नि त। बिचमा भन्दा नि छेउबाटै गर्नु पर्ला जस्तो लाग्यो। अब के अरे हाम्रो भाइको बिहेको लागि आज हामी सबैजना जम्मा भएको छौँ। अब मामाले मलाई दिइहाल्नुभयो, रेडी त थिइनँ, अब जे भए पनि जसो भए पनि भुलचुक भए पनि अगाडि लाने मौका पाएको छु भन्ने अवसर, सिक्दै जाने हो। हजुर, अब अघि मामा म र अलिकति भाइ बसेर अलिकति कुरा चाहिँ गऱ्यौँ। हिजो अस्ति ताका भेट्नुभयो है उता हाम्रो बुहारीको घरमा। हजुर, त्यो हिसाबले जन्ती 11 बजे पुग्ने, त्यहाँबाट
चिसो हाल्नु।
सुरु गर जन्ती।
चिसो हालिदिन्छु।
के दुखी किन?
हजुर, सुरु गरौँ न, कोबाट सुरु गरौँ?
हाल्नु त।
होइन, म त पुगेँ हजुर।
खै काका ल्याउनु नि। काकालाई नहराइलु। अब अलिक बसिन्छ नि, गफसफ गरिन्छ, ठिकै हुन्छ।
जन्तीमा दुःख सुख जान्छु, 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 कोसिस गर्छु।
अनि जेठा मामाले
तपाईँ जन्ती जाने होइन माइजू?
यस्तो भए जान्छु भन्नु, गीत गाएर जान्छु भन्नु त। यस्तो भए जाने।
जाने होइन भन्ने होइन, जानुपर्छ है माइजू भन्ने हो।
कान्छा मामा, कान्छा
नेपाली मिलेन।
भन्यो भने त को जान्छ? जान्न म त।
जान्न म त भन्नु। जानुपर्छ माइजू भनेर हिँड्नु आउनुपर्छ।
बेहुलाले पो जानुपर्छ है भन्ने हो त। जाने कि नजाने?
खै सिकाउनु नि त, सिकाउनु मलाई अनि कसरी? फर्स्ट टाइम बिहे गर्दैछु, फर्स्ट टाइम बिहे गर्दैछु, अर्को पालि
र आज हाम्रो यो अमितको विवाहको ङोप्च्योड्यू
सेकेन्ड टाइम। जेठा मामा, माइली माइजू, कान्छा मामा, कान्छी माइजू,
ङोप्च्योड्यूको अर्थ हुन्छ घर दाजुभाइ, छरछिमेक, आफन्तहरू, नजिकका आफन्तहरूको भेटघाट, जमघट हो। यो कार्यक्रममा विशेष गरी
साइली माइजू,
विवाह सम्पन्न गरिन्जेलसम्म आफ्नो कामहरूको विभाजन हुन्छ, कामहरूको जिम्मेवारी दिइन्छ। त्यही कार्यक्रमको लागि आज के अरे उपस्थित भएका समुदायहरूबिच यो लगभग हामी अन्तिमतिर पुगिसकेका छौँ। कार्यक्रमहरू एकदम सटिक र 2 दिनको कार्यक्रम हुने भएको हुनाले चाहिँ त्यो कार्यक्रमको सेटिङ, उहाँहरूलाई दिइने जिम्मेवारीहरूको विषयमा छलफल र कुराकानी भयो सौहार्दपूर्ण तरिकाले। यता हाम्रो पुर्खाहरू यता हुनुहुन्छ। उहाँहरू भनेको चाहिँ घरको मूल दाजुभाइ, हामी त पाहुनाहरू हौँ। त्यसैले उहाँहरूको छलफलबाट, उहाँहरूको सहमतिबाट हामीले कामहरूको जिम्मेवारी दिएका छौँ। कार्यक्रम भव्य सफल रहोस्, सबैलाई शुभकामना। हामी मामाहरूको तर्फबाट भान्जालाई धेरै धेरै बधाई।
होइन, सोधेको अब फेरि।
स्कुल सब क्लोज हुन्छ। बिहा हुने।
आउँछ माथि मिटिङ।
कान्छी भाउ, के अरे, कान्छी बुहारी।
काका पनि आउनुहुन्छ भन्नुभयो होइन गाउँबाट?
खैरेले त अल्डरसटमै पर्छ। यो त नेपालीको ऊ हो नि त।
बाउले त
त्यो अल्डरसट बस्यो भने त्यहाँ काठमाडौँ बसेको जस्तो हुन्छ कि, त्यहाँ कुनै उदैन गोराहरू। अलिकको सुन पसलदेखि नुन पसलसम्म नेपाली मात्रै हो। रेस्टुरेन्ट भन्नुहुन्छ नि त्यो काठमाडौँमा चाहिँ त्यो अल्डरसटमा हो, वरिपरि।
72 वर्षको बुढो रहेछ, ए, 82 वर्षको बुढो रहेछ एउटा त।
ए, त्यो नेपाली?
हजुर। त्यो खैरेले घचारेर गरेको नि। 82 वर्षको बुढो एउटा।
मेरो देशमा बसेको दाजुले खायो भने रिसले, आरिसले।
आरिस त भइहाल्यो नि, अब त्यो तिनीहरू त्यो काम गर्दाखेरि सरकारले माथि ट्याक्स काटिदिएको हुन्छ। त्यसैले अनि त्यही विदेशीलाई दिने भनेर रिसायो नि।
ट्याक्स ल्याउने फेरि नेपाली गोर्खाली
छोडेर लगाइदिनु न तपाईँले सधैँ मात्रै हे, तर कुनै पाउनु नि।
त्यो
कफी खान खान्छु भन्नुहुन्छ होइन?
त्यो सब उसले भान्जाले लिएर आएको। कहाँ?
लु माइजू, तपाईँलाई त नि खानु पनि दिएन यसले।
खाँदैछ।
यता त पुगे, दाजु र भेना मात्रै।
भान्जाको बिहे हो, भान्जाको बिहे। आजदेखि सुरु हो भान्जाको बिहे।
यो त मावलीको शिर हो है केटा, मावलीको शिर यो त सुरु गर्नुपर्छ।
मावलीको शिर सुरु भयो।
होइन सेम भाइ?
बिहे ढोगे पनि हुन्छ अहिले।
बिहा कम्ती जाने।
नखाने त होइन, खाइन्थ्यो। यो खाएपछि फेरि धेरै नै खानुपर्छ। केटाकेटीको 20
त्यसै बसाइदिने भएपछि।
खानु हुँदैन, केही हुँदैन भन्छ।
आने पऱ्यो, बिगादेखि मिठो फेरि। ठिक त ठिक हो। नेपाल बम्बे भएपछि त अब साथी साथी खाएपछि होइन, भुलिहालिन्छ, खाउँ खाउँ भन्छ, त्यही हो।
बाबु, लिनुहोस् न।
अब यतिको यिनीहरूको दिमाग ठ्याक्कै घरमा कसले के गरौँ भनेर ठ्याक्कै टिपिराखेको हुन्छ, बाबुले त खाइरहेको थियो भन्ने हुन्छ।
भयो कि?
आऊ, यहाँ आऊ न, छोरी।
मेरो नातिनीलाई के चाहिएको होला?
रमाइलो, यस्तै हो।
ल।
सिरियस
नातिनीलाई अब सुरु गरेँ, मेरो नातिनीलाई चलन। ए, आमालाई सलाम गर्दै।
बी, पा होइन, बी।
बियर खाने विचार गर्दैछ नातिनीले।
हो,
खाऊ।
होइन, म चाहिँ बाटोमा बसेको छु क्या।
बस्नु भयो।
यता सर्छु।
बियर खाऊ।
म कान्छी नदेखेँ, कान्छी अनि किन?
पर डाँडाघरेहरू पनि होइन, तपाईँहरूकै एउटै पाछा होइन?
हो नि।
कृष्णहरू।
हो नि, कृष्ण बित्नुभयो नि।
हो र?
हो नि।
कहिले?
हिजो बेलुका बित्नुभएछ, अहिले चाहिँ यसो काम गर्दै होला।
ए।
साह्रै चर्के मान्छे बिचरा।
ए, जाँडे बिग्रियो, सक्यो।
त्यसैले होला। उहाँलाई शोक पनि धेरै भयो बिचरा, छोरो पनि, ठुलो छोरो पनि बित्नुभयो।
ए, हो?
हो नि।
के, म त खाइनँ।
उहाँको वाइफ पनि बित्नुभयो।
वाइफ चाहिँ कहाँको ल्याएको थियौ?
ती कर्दाको।
उसको।
जुङ्गेल डाँडाको छेउरा। देखि माथितिर थियो नि।
जेठी चाहिँ नि?
ज्यू। कान्छी, कान्छी।
ए, कान्छी चाहिँ। जेठी नि नसेका र सिका लोरिम नि, याद छ तपाईँलाई?
जेठी।
पुस्टेको छोरी भन्नुभएको होइन? यहीँमा?
पुस्टे, पुस्टे।
पुस्टे हल्दाको काम।
हजुर, हो।
म त त्यो भित्रको खेलाडी हो नि त पहिले।
बाम चाहिँ दुबेनी पनि जानुभएको, माइलीहरू।
माइली हो, दुबेनी चाहिँ तपाईँको ऊ चाहिँ होइन, काइँली सासू।
काइँली सासू।
अनि जेठी चाहिँ नसेका माथि दिमाजितको बुहारी भएर गएको। त्यस्तो लाग्छ है मलाई।
हो, अनि कोले चाहिँ रातो
घर। कोले चाहिँ रातो घर जेठा।
हो, उहाँले पनि गर्नु।
त्योभित्र तपाईँहरू कर्ताहरू कहाँबाट को को कसरी, कोही माथि जोखुतिर रहे जस्तो उहाँहरू जाने तल। तपाईँको वंश कताबाट के भयो?
कोही डाँडाखेततिर
छन्। कोही डाँडाखेत। डाँडाखेत त माथिबाटै झरेका हुन्, उसको सुब्बेहरू त। सुब्बेहरूको खास ऊ त माथि नै हो नि त, ओरिजिन ठाउँ त। डाँडाखेत त पछि।
माथि मैदेल होला उहाँहरूको।
है? हो। डाँडाखेत त पछि अब राईहरू हुन् उनीहरू।
ज्यू।
होइन, त्यो भएको हुनाले।
हजुर।
त्यसो भए कृष्ण हिँड्यो बिचरा। उनकी आमा थिइन्? उनकी आमा छिन् नि?
आमा त छिन्।
आमा छिन्।
पर हुनुहुन्छ, हजुर।
कसको?
तल सुब्बे भन्ने सुन्नुभएको थियो, डाँडाघरे? तपाईँहरूकै ऊ हो नि त। डाँडाघरे सुब्बे, उहाँको मिसेस चाहिँ हाम्रो के जति, के अरे, हाम्रो लुताहरूकै चेली हुन्। लुताहरूकै चेली हुन्। कागेलबाट, कागेल चाहिँ पहिले यसको हाँगाहरू धेरै छ, मैले सबै तयार गरेको छु। त्यहाँबाटको कागेलको चेली हुन् फुपै, तल बिहे गरेको। उनी चाहिँ सेमभाइको घर अलि मुनि, होइन? ए, अलि मास्तिर, अलि मास्तिर डाँडाघरे भन्छन्, डाँडाघरे सुब्बे, अनि सुबेदार भन्थे, सुबेदारहरू, सुबेदारको चाहिँ कान्छी बुहारी। अनि ती फुपैको दुईटा छोराहरू थियो, दुईटा छोरामा जेठो र कान्छो। जेठो कृष्ण भन्ने थियो, कान्छो निरकुमार नि।
धेरैजना पो छ हौ उहाँको त।
ए हो? हजुर। बिर्सेँ हौ मैले।
कृष्ण जेठो, अनि साइला त निरकुमार, बाहुनी बिहे गर्नुहुने, बास्तोला।
हो, हो, बास्तोला।
सबै थाहा छ। अनि पहिला हाम्रो बाउलाई
बिल्ले पनि त हो नि त शक्ति, हामी सँगै पढेको।
बिल्ले, साँच्ची, बान्दे बोल्ने राम।
यतै कता हुनुहुन्छ?
ए।
थालुको बहिनी, थालु चिन्नुहुन्छ नि?
ठालु। पर च्यावाले,
उहाँको बहिनी बिहे गर्नुभएको छ।
ए।
थालुले घर कता बनाउनु भएको छ, त्यहीँ बस्नुभएको होला।
हो, हो, हो।
अर्को पनि त छ नि।
बिर्सेँ मैले, त्यो दुईटा चाहिँ मलाई प्रष्ट छ, जेठो र माइला चाहिँ होइन, अलिक ठुलै थिए। म गइरहन्थेँ त्यहाँ।
अनि त्यो पुसैले पनि बोलाइरहनुहुन्थ्यो, म के अरे फुपूले पनि बोलाइराख्थे, राम तँ आइनस् भने त हेर म तल जुङ्गेलमै टिचर हुँदा।
मेका खोले जान्ने।
त्यही बेला मैले धेरै त्योभित्र घुमघाम गर्ने मौका पाएँ, पुर्खाहरूसँग पनि भेटघाट भयो।